यतिखेरसम्म आउँदैन घरमा। ओ भरते, भरते, भरत, ए भरत, छैन त खोइ, यतिखेरसम्म बोल्दैन। अब जब खाने बेला हुन्छ नि तब मात्र टुप्लुक्क आइदिन्छ। काम गर्ने बेला कहाँ जाने हो? घरमा यति लठीभद्र काम छन्, हेर आँगन पनि यति फोहोर छ। अब आँगन बढाएर लाउँ भने भेडा बाख्राहरू कराइरहेछन्। अब उतातिर जाउँ भने आँगन फोहोर छ, खेतबारी पनि बाँझै छ, घरभित्र पानी ल्याउनु पर्ने त्यो पनि छैन। अरे कहाँ गयो त यो, कहाँ गयो? छैन छैन। ए भरते, भरते, ए यो त त्यतातिर पो हल्लिरहेको रहेछ, कहाँ त्यहाँ बसिरहेको? अरे घर आइज छिटो, घर आइज भने त किन मान्थ्यो र फेरि? के यतिखेर यो बुढेसकालमा पनि ताराबाजी लै लै गरेर हिँड घर। ल फेरि यहीँ बस्यो, माथि घरभित्रै छिटो भने मान्दैन। ल हेर नि त्यहाँ, ल ल माथि, ल हेर हेर हेर, ल हेर भाइ, यसरी सधैँ गाउँ गाउँ डुलेर त कहाँ हुन्छ? यसो घरमा काम गर्नु केही अनि खानु पो मजा आउँछ त। दिनभरि घरमा डुलेर गाउँमा डुलेर अनि खाना खान्छ घर आएर हुन्छ? ल कसले गाला पड्काएछ? राता राता भए त गाला। ल के हो, मुबत्रा गर्दै हिँड्ने होला कि बाटोतिर लडे हो कि? हेर घर आँगन यति फोहोर भइरहेछ, म झाडु दिन्छु, यो सबै सफा गर्दा ल बढाएर ल। यो आँगन यति फोहोर छ, सबै बढाएर अनि खाना दिन्छु तँलाई, अहिले खाना हतार। ल पहिले बढाएर ल यो सफा गर्छ अनि खाना दिन्छु के, पहिले सफा गर्न। अरे त्यो उल्टा कुचा होइन के, सुल्टा सामान है, त्यसरी होइन, छोट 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 यसरी यसरी समाउने, यतापट्टिबाट यसरी बढार्ने। ल ल ल बढार त ल। ल अरे त्यस्तो होइन के, ए के गरे होला? ल ल लड्ला लड्ला, ल ल ल ल ल, यसले त छुट्टै गर्नु खोज्यो क्या? के गरेको तँलाई बढार पो भने त? यस्तो गर्ने हो? यसरी बढाएर खाना आउँछ तँलाई? भोक चाहिँ लागेर एउटा काम गर्ने ढङ्ग छैन, खालि भोक लाग्यो। अब केही छैन घर, पहिले जा पानी लिएर भात पकाउने अनि खाने। ल पहिले पानी भन्दा पहिले खन्न चाहिँ पठाउनु पर्यो यसलाई त, खाना मात्र कति दिने, पानी ल्याएपछि भात पकाउनु पर्छ, खान दिनुपर्छ। बरु जा खेत खन, अहिले म तँलाई खाजा लिएर आउँछु। ल ल जा, छ छ छ, अहिले ल्याउँछु म, जा न जा, ल खेत खन जा जा। होइन खेत खन्न गएको भाइ खनेर सिद्ध्यायो कि सिद्ध्याएन, जानु पर्यो अब आफै हेर्न। ए के गरे ह? तँलाई खेत खन भनेर पठायो कि एउटै खाल्टो खन भनेर पठायो? एउटा खेत खनी ढङ्ग पनि छैन। गरिन् कोदालो लिएर हिँड्नु भयो गरिन्। ल हेर त्यहाँ के गरेर रोइरहने ताइन दिएको। अहिले यही लाथै लाथाले ढाडो सिकाउँछ नि थाहा पाउँछ। के भयो के भयो? जा अलिअलि पिर्दा पनि दुख्छ तँलाई। एक ल जा, ल जा, ल जा। एउटा काम गर्ने ढङ्ग छैन, खाना चाहिँ खालि मुखमा आ आ रे। तँलाई ढङ्ग न ढङ्गका कस्तो जन्मिस् त, कस्तो जन्मिस्? यत्रो बुढो भइसक्यो अझ पनि काम गर्न जान्दैन है, अझ पनि काम गर्न जान्दैन। भयो तैँले काम गर्न जान्दैनस्, अब एउटा काम लाउँछु, त्यही पनि बिगारिस् भने तँलाई मैले जानेको छु। जा अब अहिले खाने हो, पहिले पानी लिएर अनि भात पकाउने अनि मात्रै खाने। ल जा, गाईरीमा पानी रित छैन, गाईरी रित्तै छ, ल पानी ल्याए जा जा जा। के हेरेर छिटो जा।
ल एकैछिन एकैछिन हाम्रो दातालाई त्यहीँ रोकिदिनु होला है, दातालाई गेटमै रोक्नु होला एकछिन। नै रोकिनु रोकिनु भयो, रोकिनु भयो। ए भयो बाबु, ए बाबु भयो। सबै फुलवाली नानीहरू सबै बस त, एकछिन बस। छिटो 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 गर्नुभयो आज भरतजीले, पानी छिटो छिटो ल्याउनु भयो, छिटो छिटो।
अरे होइन, पानी लिन गएको यो कहाँ हराएको फेरि यतिखेरसम्म आउँदैन, त्यतातिर बसिरहे क्या हो? ए भरते, भरते, ल खोइ पानी खोइ, रित्तो गाईरी पो बोकेर आइरहेछ त। यसलाई त पानी पनि ल्याएन यसले त ढाड ढाड तेरा माथि हो। मैले के गर्छु मैले जानेको छु। ल जा, एउटा ढङ्ग छैन, खाना मात्र। ल जा, तँलाई ल जा, त मेरो घरमा बस्नु पर्यो आज। एउटा काम गर्ने ढङ्ग छैन, ल निस्केर गइहाल। ठिक छ, तँलाई त खाएर मात्रै राखेर के काम? एउटा काम छैन, एउटा गतिलो काम गर्दैन, जे काम गर्न पठाए पनि उल्टा उल्टा मात्रै। तँलाई खाएर यत्रो मोटाएर राखेर के काम?
आज भरत महाराजजीलाई भरतका दाईहरूले घरबाट निकालिदिए। एउटा राजा थिए रहुगण नामका, उनी कपिल महाराजको आश्रममा, कपिल मुनिको आश्रममा सत्सङ्गको लागि आउँदै थिए। बाटामा एउटा उसको पालकी बोक्ने, डोली बोक्ने सैनिक बिमार हुन्छ र आज ती
ल राम्रोसँगले मलाई कपिल मुनिको आश्रम जान विलम्ब भइसकेको छ।
हस्
अहिले भर्खरै हामी गुल्मीमा छौँ, कपिल वस्तु पुग्नुपर्छ, धेरै टाढा छ कपिल वस्तु,
हो महाराज, हो धेरै टाढो छ महाराज,
छिटो हिँड। ल ल ल नहल्लाइकन ल ल।
हिँड्दैछ महाराज, बाटो अप्ठ्यारो छ।
ए के का आइआइया हो? के भयो? ए पेट दुख्यो? के खाइस् र पेट दुख्नुलाई?
चिसो चिज आइ ले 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 आइया झन्डै लडा के भयो? अहिले जे पाए त्यही खाने हो। ए डोले हो, यसले काम गर्न सक्ला जस्तो छैन, यसलाई लगाएर उतै छोड्दै आऊ अनि अर्को डोले लिएर आऊ, जा छिटो
हस् महाराज,
हुन्छ महाराज।
छिटो।
हस् महाराज।
ए मालिस गर,
हस् महाराज।
ए छिटो लिएर आऊ है अर्को डोले। ल ल ल ल ए ए ए लडाइँ छाडे है बजिया, राम्रोसँग हिँड्न बजिया, तैँले गर्दा मेरो जागिर फुस्किन्छ अहिले फेरि। ल ए ल्याइस, ए भाइ समा समा, ए भाइ समातेर ल्याइ, समातेर ल्याइ। ल यसले डोली बोक्ला त भने यस्तो त छ। ल ए मेरो डोलीमा बस्ने होइन, डोलीमा डोली बोक्ने हो। ल डोली बोक्न आउँछ नि तँलाई, खान दिउँला, राम्रो लाउन दिउँला। ल मेरो डोली बोकेर हिँड छिटो। ल बोक। ए डोली मात्रै होइन कि मलाई हालेर बोक्ने डोलीमा। ल ल यहाँ ए मलाई राख्ने अनि डोली बोक्ने है, यसलाई डोली बोक्न सिका। ए बाबु यसरी समाउने झ्याप्प कहाँ हाल्ने है। ए ओइ त्यसरी होइन है, उठाएर काँध हाल्न सिका न, सिका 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 न सिका। ल ए बाबु हेर यसरी समाउने काँधा झ्याप्प हाल्ने अनि बोकेर हिँड्ने।
सिकाउनु त महाराज अघि।
ल है ल अब बोक्छ कि? ल बोक। ए टाउको होइन, ए हातले समातेर हाल्ने काँधमा, यहाँ समात पहिले। ल अब काँधमा हाल। ल अहिले ए म बसेँ आएर पाक पाक पाक। ल अब बोक। ए ए ए ए उठा न उठा, ए उठा न। बा ल अब बोकेर हिँड। ल होइन के अरिमोठे जस्तो मठरिया र ल ल राम्रोसित हिँड्न।
खै महाराज मिर्गी लागे जस्तो।
हाम्रो भरतजीले सोच्नुहुन्थ्यो कि मेरो खुट्टामा कुनै पनि जीव प्राणीको मेरो खुट्टाबाट मेरो माध्यमबाट हत्या नहोस्, हिंसा नहोस् भनेर सोच।
भने सिधा बोक न है डोली, के एक हातले उठा कहाँ राख।
आज भरत महाराजले देख्नुभयो एउटा कमिलो आयो अगाडि, कमिलोलाई मार्न भएन, बचाउने चक्करमा उफ्रिनुभयो।
ए फेरि लडाउ लास्ने फेरि। ए भन्दा भन्दै लडाइँ छ अरे। आइया ए उठा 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 उठा। अरे कस्तो डोले खोजेर ल्याए तिमीहरूले यस्तो? हँ एउटा डोली बोक्न जान्दैन। ए अब पनि राम्रोसँग बोकिनस् भने तँलाई मैले दण्ड दिन्छु। ल बोक। दुवैजनाले काँधमा हाल न, चारैजनाले हातले उठाएर हुन्छ, एउटा ढङ्ग छ। ओ भाइ काँधमा हाल। ए ए ए आइया माया,
हामीले होइन महाराज,
आइया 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 उठा उठा। आइया कसले कसले लडायो? हँ मेरो हड्डी झन्डै यही गुल्मीमै फुस्किएको थियो।
यो नयाँ डोलेले महाराज।
म अब कसरी पुग्नु त कपिल वस्तु? हँ अरे यसले यसले ए यता ल जा, तँलाई एउटा ढङ्ग छैन बोक्ने।
खै महाराज यसले के गर्छ हो।
के हो? हँ खाइ खाइकन यत्रो मोटो घाटो छ, हेर हेर ज्यानमा मासु थुप्रेको, तर डोली बोक्न जान्दैनस्। तैँले महाराजको यत्रो अपमान गर्ने? हँ म महाराज रहु गर्नु, राजाको दण्ड, राजाको अपमान गर्दा कस्तो दण्ड तैँले पाउँछस् तैँले थाहा छ तँलाई? हँ हेर तँलाई म अहिले नै म मेरो राजदण्ड दिन्छु, तँलाई राजाले दिने दण्ड दिन्छु, सजाय दिन्छु तँलाई। नरपशु यस्तो हो तेरो व्यापार? हँ अरे महाराज, ए रघुनाथ, तिमीले यो के भन्दैछौ? मलाई दण्ड दिने, सजाय दिने? तिमीसँग यत्रो सामर्थ्य छ कि मलाई दण्ड दिने, सजाय दिने? छ। म महाराज हुँ, राजा हुँ। राजाले एउटा दुष्टलाई दण्ड दिन सक्दैन। तैँले के सोचेको छ मलाई? अरे अरे रघुगण, अरे रघुगण, तिमीले मलाई दण्ड दिने? तिमीले मलाई दण्ड दिन सक्दैनौ। कसरी? हेर, म एउटा मैदा हुँ। जस्तै चामललाई पिस्यो भने पिठो हुन्छ, पिठोलाई पिस्यो भने मैदा हुन्छ, मैदालाई पिस्यो भने के हुन्छ भन त? मैदालाई पिस्यो मैदा हुन्छ, के हुन्छ नि? हो, त्यसैले म एउटा मैदा हुँ। मलाई तिमीले मेरो शरीरलाई जति दण्ड सजाय दिन सक्छौ देऊ, तर मेरो आत्मालाई दण्ड सजाय दिन सक्दैनौ। तिमी भित्र पनि एउटा आत्मा छ, म भित्र पनि एउटा आत्मा छ। जुन आत्मालाई न आगोले पोल्न सक्छ, न हावा हुरी बतासले उडाउन सक्छ, न त कुनै केही वस्तुबाट त्यसलाई विचलित गर्न सक्छ। त्यही आत्मा हो, आत्मस्वरूप हो म। तिमीले दण्ड दिन्छौ मेरो शरीरलाई दिन्छौ रौगण, तर मेरो आत्मालाई होइन। तिमीले मलाई भन्यौ जिउँदो मुर्दा, तर जिउँदो मुर्दा त तिमी रहेछौ। किनकि चारजना मान्छे राखेर डोलीमाथि तिमी आइरहेको छौ, तिमी सास फेरिरहेको छौ, जीवित छौ, तर एउटा मरेतुल्य मृत शरीर जस्तो तिम्रो विचार। त्यसैले तिमी नै जिउँदो मुर्दा सरह रहेछौ रौगण। अरे मैले कतै पाप त गरिनँ, यस्तो ज्ञानी हुनुहुँदो रहेछ। प्रभु, मलाई हजुरको परिचय दिनुहोस्। हेर्नुहोस्, म एउटा सानो राजा हुँ, मैले आजसम्म कसैको अपमान गरेको छैन। झन् तपाईँ त ब्राह्मण, जनै पनि धारण गर्नुभएको रहेछ। हे प्रभु, मलाई न इन्द्रको वज्र, न भगवान भोलेको त्रिशूल, न त मलाई नारायणको सुदर्शन चक्रदेखि डर लाग्छ, तर मलाई ब्राह्मणदेखि यति डर लाग्छ। महाराज, हजुर को हुनुहुन्छ मलाई परिचय दिनुहोस्। अरे रौगण, तिमी मेरो परिचय माग्दैछौ। एउटा आत्माको के परिचय हुन्छ महाराज? आत्माको कुनै परिचय छैन, तर म यो आत्मा जोडिएको शरीरको परिचय दिन चाहन्छु तिमीलाई। मेरो परिचय जुन अहिले तिमीले राज्य गरेर बसिरहेको छौ नि, यो राजा, यो राज्य, यो परापूर्व कालमा मेरो राज्य थियो। मलाई सबैले महाराज भरत भनेर चिन्थे। म नराम्रो सङ्गतमा लागे, एउटा मृगको मायामा फसेर म दोस्रो जन्म फेरि मृग नै भएँ। दोस्रो जन्ममा पनि मलाई पूर्व जन्मको सम्पूर्ण कुराहरू याद थियो। त्यसैले मैले मृग योनि भए पनि सुकेका पात पतिङ्गरहरू खाएर कुनै पनि जीव जीवात्माको हत्या नगरिकन म अहिले तेस्रो जन्म लिएर आएँ, मनुष्य जन्म। त्यसैले यो जन्ममा पनि कुनै पाप नहोस्, कुनै यो माया जालमा फस्न नपरोस् भनेर मैले विवाह अनि पिताजीले मलाई विभिन्न वेद वेदान्तहरू सिकाउनुहुन्थ्यो। मैले कसैलाई ध्यान नदिएर मैले परमात्माको भजन गरिरहेँ। त्यसैले रौगण, यो भव अनि यो मनुष्यको शरीर जुन भवाटवीको वर्णन म तिमीलाई फेरि गर्नेछु, जाऊ हिँड। हुन्छ प्रभु, मलाई शरणमा लिनुहोस्। मैले हजुरलाई यति ठुलो अपमान गरेँ कि म यो अपमानबाट आफै लज्जित भएको छु। त्यसैले मलाई शरणमा लिनुहोस् अनि हजुरको जस्तै मलाई ज्ञान दिनुहोस्। हुन्छ, हिँड रौगण, म तिमीलाई बाँकी ज्ञान भित्रै गएर दिन्छु, हिँड। हस् प्रभु।
हाम्रो बीचमा 1008 शालिग्राम भगवानको परिक्रमा गर्ने भक्तहरू हुनुहुन्छ। माया सुनार हस्तीचौर 4 गुल्मी, सरस्वती कुँवर हस्तीचौर 4 गुल्मी। मैले लिएको नाम एकदमसँग दौडेर आउनु होला है।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।